पोखरामा इनड्राइभ, पठाउ लगायतका एपबाट रातो नम्बर प्लेटको सवारी साधनले मान्छे बोक्न पाउने कि नपाउने भन्ने विषय यति बेला विवादित भइरहेको छ। हिजो सडकभरि कालो नम्बर प्लेटका ट्याक्सी र बस तेर्साएर व्यवसायीले आन्दोलन गरेका थिए। विभिन्न खालका राइड सेयरिङ एपहरू प्रयोग गरेर यात्रुहरू बोक्दै आएका रातो नम्बर प्लेटका चालकहरू पनि यति बेला आन्दोलनमा उत्रेका छन्।
उनीहरू चाहिँ लुटिराखेको, आफूले लुटेर खाइराखेको, अब खाना नपाउने भयो, लुट्न नपाउने भयो भनेर चाहिँ नि फेरि लुट्न पाउनुपर्छ, फेरि पोखराली जनताहरूलाई चाहिँ फेरि ठग्न पाउनुपर्छ भनेर चाहिँ हिजो आएर चाहिँ क्या। अनि हामी चाहिँ फेरि आज किन आएको भने त फेरि लुट्न पाउँदैनस्, फेरि ठग्न पाउँदैनस्, अब चाहिँ हामी पनि छौँ यहाँ, हामीले के गर्छौँ भनेर राइड सेयरिङ एप चाहिँ कानुनी दायरामा ल्याऊ, यो नियमन गर, हामी त्यही नियमअनुसार चल्छौँ भनेर फेरि हामीले एउटा चाहिँ ज्ञापन पत्र बुझाउन आएको।
सरकार ट्याक्सीले ढलाउने भए त अहिले डोजर चाहिँ के कमाइरहेको छ? हामीसँग जेसिबी छ, यहाँ म त भौतिक मन्त्री पो हो त, जेसिबी छ 100वटा ट्याक्सी, यो सशक्त जेसिबी छौँ हामी।
यता दीपक मनाङे भन्छन्, उनीहरूले जे भए नि बाइकमा मान्छे बोकेर भए पनि घर परिवार पालिरहेका छन्। अब हामी कानुनको दायरामा ल्याएर राज्यलाई कर तिर्दै सुरक्षित हिसाबले यात्रुहरूलाई ओसार पसार गर्न मिल्ने गरी कार्यविधि बनाउन खोजेका छौँ। यो गलत छैन भनेर दीपक मनाङेले आफ्नो अडान अगाडि बढाइरहेका छन्।
यो कुराहरू कस्तो भने ट्याक्सी सङ्घले चाहिँ उनीहरूकै मात्रै श्रीमती, उनीहरूको मात्रै बच्चा छ भनेर जस्तो कुरा गर्छ। राइडर्सहरूको मात्रै सानो स्वास्नी छ होला, आमा बाउ होला, उनीहरूलाई पनि कमाएर खानु पर्दैन। ट्याक्सी सङ्घको चाहिँ कस्तो भने लुटलाट बढी छ, हेर्नुहोस्, एकदमै बढी लुटलाट गरेकै हो। तपाईँहरू सबैलाई थाहा छ, तर तपाईँहरूले थाहा नपाएको एक्टिङ गरिदिन्छ फेरि, होइन? नत्र भने तपाईँहरूलाई थाहा छ नि त, ट्याक्सी सङ्घले 8 लाखमा नम्बर प्लेट बेच्छ कि रुट पर्मिटको नाममा। अब रुट पर्मिट दिने मान्छे को हो त? मलाई जहाँसम्म लाग्छ बाटो त सरकारले बनाउने कुरा हो, नम्बर प्लेट पनि सरकारले दिने कुरा हो, उसले कसरी 8 लाख लियो त?
पोखरामा रातो नम्बर प्लेटका सवारीलाई सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पसार गर्न मिल्ने गरी कार्यविधि बन्न लागेको छ। त्यही कार्यविधि बन्न लागेको भन्ने हल्ला सुनिसकेपछि गण्डकी प्रदेशका यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। 48 घण्टाभित्र प्रदेश सरकारले यो विषय टुङ्गो नलगाए यातायात ठप्प पार्ने चेतावनी पनि दिइसकेका छन्। यातायात व्यवसायीले हिजो दिएको चेतावनीको जुन अल्टिमेटम थियो त्यसको अहिले 24 घण्टा बितेको छ।
उसको त्यो कालो नम्बर प्लेट त्यो चाहिँ मेरो काम होइन, रातोमा गर्नु पाउने लेखेर दिएको छ। यो तपाईँलाई फोटोकपी दिइहाल्छु मैले, यो फेरि मैले गरेको होइन, यो क्याबिनेटले गरेको होइन। यो देशलाई सरकार बनाउने आजको दिनमा को हो भन्दाखेरि हाम्रो त न्यायपालिका हो, उहाँले नै लेखेर दिएको छ त। उहाँले प्रधानमन्त्री बनाउँछ भनेपछि त मैले पनि मान्नु पर्ने थियो त, होइन?
यता फेरि गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका मन्त्री राजीव गुरुङ जो दीपक मनाङे छन् उनको अडान यथावत नै रहेको छ। यति बेला यो विषय निकै नै विवादित भइरहेको छ, चर्चाको विषय बनिरहेको छ। अब के हुन्छ त भन्ने बारेमा धेरैजनाको मनमा प्रश्न उठिरहेको छ।
अब भोलि मैले राम्रो गरिदिएँ भने फेरि जिन्दाबाद भनिहाल्छ, अहिले मुर्दाबाद भनिहाल्छ। कुरा यति त हो नि। जम्मै मान्छेलाई मिलाउनु त गान्धीजीले सकेन, मैले के सकौँ, होइन? नेपालमा यत्रो लडाइँ लड्ने बीपी कोइरालाहरूलाई त सबैले मान्दैन भनेपछि मलाई मान्नुपर्छ भन्ने छैन। कानुन हो, कानुन अन्तर्गत जानै पर्छ, ट्याक्सी पनि जानै पर्यो। तर तपाईँहरूले यत्रो यो ट्याक्सीको मिटर पनि अन नगर्ने, यसरी 8 लाख खाने, रुटको पैसा खाने, तपाईँहरूले पहिल्यै थाहा चाहिँ तपाईँहरूलाई पनि थियो, तपाईँहरूले नलेख्दो रहेछ। खास के हो यो चाहिँ मैले पनि तपाईँहरूलाई सोध्नु पऱ्यो कि चाहिँ।
मन्त्रीका अनुसार अब सिन्डिकेट तोडेर जसले गुणस्तरको रूपमा सेवा सुविधा दिन्छन् त्यो नै यात्रुको रोजाइमा हुनेछ। त्यसैले हामीले उत्कृष्ट काम गर्दैछौँ भन्ने अडानमा यति बेला मन्त्री देखिन्छन्।
इन्टरनेटको जमाना, अहिलेको जमानामा अब अर्डर गऱ्यो भने मोमो पनि घरमा आउँछ होइन? हामीलाई के सामान चाहियो त्यो घरमा आउँछ त। अब मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने स्कुटर बाइक आउन यो ठुलो कुरा हो त। यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने हो क्या। तर नबुझेर अहिले पनि छैन, तर अहिले भर्खर भर्खर एपहरू आइरहेछ नि त।
तर नेपालको कानुनमा त फेरि छैन नि फेरि त्यस्तो त।
राइड सेयरिङलाई गर्दा रे ट्याक्सी सङ्घले नाराबाजी गर्छ, बसले गर्छ, होइन? फेरि ट्याक्सी सङ्घलाई राम्रो गरेपछि फेरि राइड सेयरिङले नाराबाजी गर्छ। यो नाराबाजी हुनु फेसन हो क्या नेपालमा। तर हामीले यो सबैलाई कानुन बनाएर चाहिँ, कानुनभन्दा हामी एक इन्च पनि माथि जाँदैन, कानुन बनाएरै हामीले चाहिँ यसलाई चाहिँ लागू गर्छु। र राइड सेयरिङ मात्रै होइन, यो मान्छेले अहिले राइड सेयरिङ मात्रै भनेको छ, यसमा अरू मेजर पार्टहरू धेरै छ। जस्तो कि हाम्रो लेक साइडमा 40-50 वर्ष भइसक्यो, गाडी मोटरसाइकल हायरमा दिनेहरू, उनीहरूको पनि कम्पनीलाई एकदमै प्रब्लम छ अहिले, होइन? यो सबैलाई हामीले चाहिँ कानुनमा ल्याएर चाहिँ ट्याक्स चाहिँ लिने हिसाबले हामी जाँदैछौँ।
जस्तो मन्त्रीज्यू, उनीहरूले दिएको 48 घन्टे अल्टिमेटम भनेर भनिरहेछन् हिजोबाट, होइन? त्यसमा 24 घन्टा भयो, अबको 24 घन्टामा के हुन्छ?
अबको 24 घन्टामा अलिअलि रक्सी खान्छु अनि सुत्छु। अब हुने के हो त? त्यो त मैले उसको कुरा त मान्दिनँ, ऊ त ब्ल्याकमेलर जस्तो कुरा भयो नि त। सरकारले ब्ल्याकमेल गर्दै, सरकारलाई ब्ल्याकमेल गर्दा त विदेशतिर भए त यिनीहरूलाई कहाँ पुऱ्याउँथ्यो होला। तर नेपालमा के छ भने गरिब ठाउँ हो हेर, आफ्नो कुरा राखेको उनीहरूले, तर सरकारले त्यो कुरा फुलफिल गर्नै सक्दैन। कारण के छ भने ल म मानिलिउँ, मेरो जग्गामा तपाईँहरू हुनुहुन्छ के गर्नुहुन्छ? ट्याक्सी सङ्घलाई मैले कन्भिन्स गरेँ अरे, के भएर कन्भिन्स गर्ने? राइड सेयरिङलाई नदिने भनेर गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै अनि भोलिपल्ट फेरि राइड सेयरिङले 14 गते बन्द गर्छ। अनि राइड सेयरिङलाई गरेर चाहिँ के भन्ने मैले? कि मेरो काम के ढाँट्दै हिँड्ने हो कि? अब मन्त्रीले ढाँट्दै हिँड्नुहुन्न होला, धेरै मान्छेले ढाँटेको मैले सुनेको छु। तर हामीले जे कुरा सक्छ, यो 8वटा बुँदा छ हामीसँग। यो राइड सेयरिङ मात्रै होइन, यो मोटरसाइकल अन हायर भन्ने जुन जति पनि टुरिस्टहरूलाई दिन्छ त्यस्तो भयो, स्कुलको बसहरूको भयो, त्योपछि ट्राभल एजेन्सीको गाडीहरूलाई भयो होइन, त्योपछि प्याराग्लाइडिङको गाडीहरूमा धेरै प्रब्लम छ। यस्तो धेरै कुराहरू छ जुन कुरा एकैचोटि क्याबिनेट लाँदैछु अहिले। तर अहिले मुख्यमन्त्री यहाँ हुनुहुन्न, त्यो भएर केही टाइम चाहिँ लाग्छ हेर्नुहोस्, किनभने उहाँ ट्रिटमेन्टको लागि जानुभएको छ। र यो सबै सल्लाह फेरि हामीले क्याबिनेटमा मजाले बसेर सल्लाह गरेरै गरेको हो। किनभने म्याक्सिमम् राइड सेयरिङ भन्दा चाहिँ हेर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ हामीले के के सुन्छौँ, तर यो धेरै जस्तो स्टुडेन्ट्सहरू छ होइन, हामीले यिनीहरूलाई चाहिँ स्टुडेन्टलाई बाइकआउट गर्न सकिन्न, यो मेरो काम पनि होइन। तर उनीहरूले अहिले जस्तो फ्रीमा चलाउनु पाउँदैन, उनीहरूले कानुनी रूपमा आउनुपर्छ र ट्याक्स दिनुपर्छ, र उनीहरूले त्यो ट्याक्स तिर्दैन भनेको छैन। फेरि अब अहिलेसम्म यो जति वर्ष भयो होइन, जस्तो अब 76 सालमा जुन उच्च अदालतले डिसिजनै गरिसकेको रहेछ, कानुन बनाएर अगाडि बढ्नुहोस्, उनीहरूलाई चलाउनु दियो, तर नेपाल सरकारले त्यो गर्दैन। किन गरेन त्यो मलाई थाहा छैन। अदालतले प्रधानमन्त्री बनाउँदो रहेछ त्यही दिन बन्द रहेछ उनीहरू, अदालतले मुख्यमन्त्री बनाउँदो रहेछ त्यही दिन बन्द रहेछ होइन। 76 सालमा टोटली यहाँ लेखेर दिएको छु, यो फाइल मैले चाहिँ आज मगाएको कारण त्यो हो। यत्रो क्लियरली लेखेर दिइसकेपछि त मैले त कानुन त बनाइदिनु पर्ने हुन्छ। तर यति कुरा चाहिँ हो, 76 सालमा म मन्त्री थिइनँ यसको, त्यो भएर मलाई थाहा पनि भएन। म आएको अहिले 1.5 महिना भएको छ, 1.5 महिनामा मैले यो थाहा पाएँ, मैले गरिदिन्छु। तर कानुनमा त म एक माथि पनि जान्न, कानुनको अन्डरमा बसेर। र मैले ट्राभल एन्ड टुर्सलाई पनि त्यही भनेको छु, दर्ता गर्नु, ट्याक्स तिर्नु, किनकि स्टेट गभर्मेन्टलाई पनि ट्याक्स चाहिन्छ, ट्याक्स तिर्नु, तपाईँहरूलाई बिजनेस गरेर खाने इन्भाइरोमेन्ट हामी बनाइन्छौँ। पहिला सिएम आउनुपर्छ, मुख्यमन्त्री आइपुगेपछि मेरो ख्यालमा 10 दिनदेखि मान्नुहोस्।
हजुर, जस्तो अन्तिम चरणमा छ भनेर नै। ए हजुर।
यो कार्यविधि फेरि यस्तो हो, भोलि यातायात मन्त्री नयाँ आउँदा पनि यो कार्यविधिले नै टेकेर जानुपर्ने हुन्छ, किनभने यो अब गण्डकी प्रदेशमा पुरै हल्ला भइसक्यो, यो लुकाउने कुरा होइन। अब अर्को मन्त्री आएर त्यसलाई चाहिँ अलिकति पैसा दिएर लुकाउँछु भने त्यो बेको कुरा हो। मन्त्रीले मजाले हानिदिन्छ, सघाइदिन्छ। यो कार्यविधि अब यो चाहिँ टेबलमा गइसक्यो, किनभने हुनसक्छ म चेन्ज होला अरे, मुख्यमन्त्री चेन्ज हुने होइन नि त। यो त मुख्यमन्त्रीसँग सल्लाह गरेर गरेको काम हो। मुख्यमन्त्रीले युथहरूलाई छोड्नुहुन्न यार, बर्बाद हुन्छ युथहरू, यत्रो युथहरू भोलि केही भइदियो भने त्यसको जिम्मा हामीले लिनुपर्छ। किन ऊ आफै पनि त कलेजबाट आएको मान्छे हो नि त, स्कुलबाट आएको मान्छे हो नि त। त्यो यस्तो कुरामा के छ भने हामी ड्राइभिङ प्रोफेसनमा छुइनँ, त्यो भएर हामीले यति ड्राइभरहरू चिन्दिनँ होइन। तर मलाई जहाँसम्म छ ड्राइभरहरू भनेको कहिले पनि आन्दोलन गर्छु भनेर हिँड्ने खालको हुँदैन। यो चाहिँ के भने समितिले मोज गरेर आएको, ड्राइभरलाई युज गर्ने, समितिको 10-12 जना जहाँ पनि दादाहरू हुँदो रहेछ प्रत्येक समितिमा हेर्नु। अनि त्यो 10-12 जनाले फेरि नेता पाल्ने रहेछ, यहाँबाट पोखराबाट काठमाडौँ जाँदा टिकट काट्दैछ, त्यो पनि इन्फर्मेसन आइसक्यो। कुन कुन नेतालाई टिकट काटेछ त्यो सुद्धा मलाई थाहा छैन। तर अब यहाँ किन भन्नु पऱ्यो, तपाईँहरूकै नेता पर्छ त्यसमा होइन। कुन कुन नेता चाहिँ काठमाडौँ गइरहेको छ प्लेनमा याद गर्नु, थाहा भइहाल्छ तपाईँहरूलाई।
हिजो चाहिँ त्यहाँ आन्दोलन गर्ने ट्याक्सी व्यवसायी समितिले चाहिँ तपाईँहरूलाई इङ्गित गर्दै यहाँभित्र बस्ने मान्छेहरूले हामीलाई विस्थापन गर्न खोज्दैछन् रे भन्ने कुरा आइरहेको थियो, त्यो विषयमा के भन्नुहुन्छ?
मुर्दाबाद के के भन्दैछ अरे। एउटा कुरा अहिले भनेको झन् साह्रो हामीले चाहिँ सोसल सेक्युरिटी दिँदैछौँ अहिले। पहिला त पुरै गुन्डागिर्दी हो नि त, केही पनि छैन, तहस नहस। यही ड्राइभरहरूलाई बिचरा यही यहाँको दादाहरूले जो समितिको अध्यक्ष उपाध्यक्ष यिनीहरूले 8 लाखले गयो होइन नम्बर प्लेटको लागि, यही ड्राइभरहरूलाई यिनीहरूले दुःख दिएको त हो नि, रुट पर्मिट भनेर चाहिँ दुःख दियो। अहिले पनि 10वटा जिल्लाको गाडी कास्की आउँदाखेरि यति दुःख दिइरहेको छ यिनीहरूले। बागलुङ बस पार्कको रिपोर्ट आइरहेको छ, अरू जिल्लाको गाडीलाई 2 दिन भइसक्यो ट्रिपै दिएको छैन।
उनीहरू दुई ट्रिप लगाइसके, यिनीहरूले एक ट्रिप पनि पाएको छैन। मतलब यो यस्तो धेरै कुराहरू छ। हेर्नुहोस्, हामीले चाहिँ बुझेर गरिदिया हो होइन। विस्थापित त उनीहरूलाई किन गर्नु पर्यो? दुःख गरेर खाने मान्छेलाई झन् सपोर्ट गर्ने हो, ड्राइभरलाई हामी सपोर्ट गर्ने हो। ड्राइभरको लागि नै यो लडाइँ लडिदियो हामीले। अब यो ड्राइभर जोसँग 8 लाख थिएन नम्बर किन्ने, अब ऊ त डाइरेक्ट आफ्नो कम्पनी दर्ता गरेर उसले रातो नम्बर पनि कुदाउनु पाइन्छ।
बाइक
के चाहियो त्योभन्दा बढी? ड्राइभरको प्रब्लम होइन यो चाहिँ सिन्डिकेटवालाहरूले जुन चाहिँ महिनामा लाखौँ खाइरहेछ त्यसको प्रब्लम हो। ड्राइभर त झन् खुसी हुनुपर्छ यसमा त। उनीहरू त अब आफै गएर चाहिँ गाडी किनेर कुदाउनु पाइन्छ, सरकारलाई ट्याक्स तिरो, कम्पनी रेजिस्टर गर, यति राम्रो सहुलियत दिएको छ। कुन सरकारले अहिलेसम्म यस्तो कार्यविधि बनाएको छ देखाउनु पऱ्यो नि त, केन्द्रले बनाएको छ त। यो अदालतको कुरा हेर्नुहोस्, यो लेखेको 76 सालमा आएको उच्च अदालतको फैसला अहिलेसम्म कार्यान्वयन भएको छैन। भनेपछि यो देशको कस्तो हालत होला ल सोच्नु।
जस्तो यो कार्यविधि बनाइरहँदाखेरि तपाईँहरूले अब यो पठाओ, इनड्राइभ यिनीहरूसँग चाहिँ समन्वय गर्नुभएको छ कि छैन?
होइन, यसमा यस्तो हुन्छ, यो कार्यविधि भनेको चाहिँ कस्तो हुन्छ भने हामीले बनाएको कार्यविधि उनीहरूसँग हामीले सल्लाह गर्नै मिल्दैन, किनकि उनीहरूसँग सल्लाह गऱ्यो भने फेरि ट्याक्सी मार्न पर्न सक्छ।
ई ड्राइभ बिचमा त पठाओको पनि आएर तपाईँलाई भेटेर
पठाउलाई चाहिँ मैले पठाउ यो जति पनि छ जो रसियाबाट सञ्चालित भएको कम्पनीजहरू भन्यो, एउटा बङ्गलादेश भन्यो, त्यस्तोहरूलाई चाहिँ नेपालमा दर्ता गर्नै पर्छ भनेको चाहिँ हामीले उनीहरूलाई ट्याक्स दिने होइन। जस्तो अहिले ट्याक्सी सङ्घकै अध्यक्षले अस्ति बोलेको हिसाबमा कति अर्ब रुपियाँ घाटा भएछ हामीलाई ट्याक्स नलिएर विदेश गयो भने। त्यही भएर त हामीले नेपालमा यो कानुन बनाएको त। अब नेपालमा बस्छ नि पैसा त, त्यो आफै रहेछ। त्यो बेकुफ मान्छे कस्तो छ, आफै भन्छ हाम्रो पैसा सारा विदेश गयो भन्छ, म काम गर्दैन फेरि मलाई मुर्दाबाद भन्दो रहेछ त्यसले। भनेपछि त्यो मान्छेलाई चाहिँ हामीले माला लगाइदिनुपर्छ, यो लानुहोस् मसँग एक्स्ट्रा धेरै छ त्यसलाई लगाइदिनुहोस् गएर। कस्तो खालको मान्छे हो त्यो मान्छे, आफै भन्छ फेरि त्यसले। अस्ति पब्लिक सुनवाईमा बोलेको थियो त्यसले, हाम्रो देशको पैसा यति बाहिर गयो भने। त्यही भएर त कार्यविधि बनाउँदैछु त, हाम्रो देशमा दर्ता गर भनेको छु, विद्युत ऐनको लागू गरेको छ हामीले, त्यसलाई मेन्सन गरेको छु। त्योभन्दा बढी के गर्न सक्छ हामीले? हामी त एउटा मान्छे त हो, भगवान् त होइन, होइन? कार्यविधि कसले बनाउने हो त? के वाल्मीकिले आएर लेख्ने त होइन नि, तुलसीदासले लेख्ने हो र? हामीले लेख्ने त हो, लेख्दैछु त अनि। कसो पत्रकारजीले भन्नुहोस्।